र आज प्राय 7 बजे उपरान्त एउटा सोसियल मिडिया मार्फत हाम्रो सुधन गुरुङको फेसबुक पेजमा हाम्रो दावा लेप्चा साथीले एउटा फेसबुक लाइभ पोस्टमा आज सुधन गुरुङलाई प्राणघातक हमला भएको उहाँको पोस्ट हेर्ने साथसाथ हाम्रो पार्टीको पक्षबाट हामी तुरन्तै आज हस्पिटलतर्फ लाग्यौँ र हस्पिटलमा जाँदा इमर्जेन्सी डिपार्टमेन्टमा उहाँलाई गम्भीर चोट टाउकोमा लागेको हामीले सुन्न पायौँ, हेर्न पायौँ र साथ सिलाइ परेको पनि हामीले थाहा लाग्यो। र यस्तो घटना जसले पनि आज गरे, आज दार्जिलिङ पहाडमा गणतन्त्र फर्केको आज धेरैजनाले प्रमाणहरू दिनु खोज्छ, तर यस्तो प्रकारको प्राणघातक हमला त्यो पनि आज शिक्षा विषय लिएर आज धेरै कानुनी दाउपेच आज सुधन गुरुङ स्वयंले यत्रो जिम्मेवारी लिइरहेको बेलामा यो हुनैसक्छ, यो ठुलो लेभलदेखिको कन्सपिरेसी भएको हामीलाई आह्वान छ। र आउने दिनमा हामी आज केही पनि विशेष टिप्पणी टिका टिप्पणी यो विषय गर्नु चाहन्न, तर जसले पनि यो आज गर्न खोजेको छ यसको आज प्रशासनकोबाट एकदमै निष्पक्ष रूपमा आज यो चिज जाँच होस् र जुन जग्गामा आज यो हामी सुन्दैछौँ सुपर मार्केटको छेउछेउमा भएको हामी सुन्दैछौँ, त्यसको प्रपर सीसीटीभी फुटेज आज प्रशासनले उपलब्ध गराएर त्यो अनआइडेन्टिफाइड जो पनि व्यक्ति छ त्यो व्यक्तिलाई आज आइडेन्टिफाई गरेर कडाभन्दा कडा सजाय दिया जाओस् भन्ने आज पार्टीको माग हो। र जसले पनि आज कसले कुन नियतले के इन्टेन्सनले भन्नु चाहदिनँ, तर जसले पनि आज पहाडमा यो प्रकारको घटनाहरू गरेर आज बेलुकीको समयमा यो दार्जिलिङमा आज गणतन्त्र फर्केको एउटा आभास गराउँदै यस्तो बेलुकी यस्तो काम गरेकोमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यदि त्यस्तै उहाँले आज पहाडलाई अशान्त बनाउनु एउटा कानुनी दाउपेचमा आज शिक्षक विषय लिएर आज काम गरेको बेलामा आज यदि उहाँले त्यस्तै चाहेको हो र पहाडलाई अशान्ति नै बनाउनु खोजेको भने हामी बेलुकी होइन, हामी दिनदाडे आएर उहाँलाई हिसाब गर्नेछौँ भन्ने यो चाहिँ आज प्रेस माध्यमबाट यो साह्रै भयो पहाडमा, अब पहाडमा साह्रै अन्याय भयो। एउटा न्यायको खोजीमा आज न्यायालयको तर्फ लागेको एउटा सुधन भाइलाई एक्लो देखेर जुन हिसाबको कामहरू गरेको छ यसको लागि पार्टीको तर्फबाट सम्पूर्ण पार्टी आज हामीले उहाँलाई साथ दिने हामीले मन बनाएका छौँ।